ओके, आज म कुरा गर्दैछु नेपाली फिल्म लाल पूर्जा मोबाइलबाट हेर्न पाइने भएको छ कहाँ र कहिले, यस सम्बन्धी म जानकारी तपाईलाई यस भिडियो मार्फत दिँदैछु। तपाईले अहिलेसम्म नि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि साइडमा आउने बेल आइकन प्रेस गर्नु। नेपाली फिल्म लालटिन हाइलाइट्स नेपालको युट्युब च्यानलमा आएको छ। दयाहाङ राई, प्रियङ्का कार्की लगायतका कलाकारहरू रहेको भने नेपाली फिल्म मेरी मामु बुढा सुब्बा डिजिटलको युट्युब च्यानलमा आइसकेको छ, गएर हेर्न सक्नुहुनेछ। आउँदो हप्ता आइफेक्स एप्समा कुन फिल्म आउँदैछ भन्ने जानकारी म अर्को भिडियो मार्फत तपाईलाई दिने नै छु। तपाईले मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। आज भने विपिन कार्की तथा सौगात मल्ल लगायतका कलाकारहरू रहेको चलचित्र लाल पूर्जा कहाँ र कहिले आउँदैछ भन्ने जानकारी दिँदैछु यस भिडियो मार्फत। हलहरूमा तपाईले यस फिल्मलाई हेर्न पाउनु भएन भने अब मोबाइलबाट हेर्न पाउनुहुनेछ। निकै सफल हुन नसकेको यस फिल्मलाई तपाईले मोबाइलबाटै हेर्न पाइने भएको छ। अब यसको डिजिटल राइट्स भने हाइलाइट्स नेपालसँग छ, तर यसको राइट्स हाइलाइट्स नेपालबाट फोपी एप्सले किनेको छ र यस फिल्मलाई फोपी एप्समै हेर्न पाइनेछ, नेपाल मात्र नभएर विदेशतिरबाट पनि। विदेशबाट कसरी हेर्ने भन्ने जानकारी तपाईले त्यस देशको कन्ट्री कोड लाएर अनि गर्नुपर्ने हुन्छ। त्यो जानकारी तपाईले अर्को भिडियो मार्फत भेट्नुहुनेछ मेरो। त्यस्तै तपाईले यस फिल्मलाई कहिले हेर्न पाउनुहुन्छ भन्दाखेरि यस फिल्मलाई तपाईले फोपी एप्सको नेक्स्ट फिल्मको रूपमा लिनु पर्नेछ। भनेको मतलब आउने फोपीमा अपलोड हुने आउने फिल्म नै लाल पूर्जा रहेको छ। यो आउने शुक्रबार यानि कि 4 गते माघमा आउन सम्भावना धेरै छ। यसको फोपीले भने जानकारी दिएको छैन, तर यसको जानकारी भने बुढा सुब्बा डिजिटलले दिइसकेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्।